कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। असंलग्न आन्दोलनको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली अजरबैजानको राजधानी बाकुमा। नेपालको सहभागिताको सान्दर्भिकतामा प्रश्न। बलात्कार प्रयासका आरोपित पूर्वसभामुख महरालाई थप 7 दिन थुनामा राख्न अदालतको अनुमति। प्रहरी डीएनए रिपोर्ट र कल डिटेलको प्रतीक्षामा। नेपालमा व्यवसाय गर्ने वातावरणमा उल्लेख्य सुधार, 16 स्थान माथि उक्लिएको विश्व बैंकको प्रतिवेदन, प्रत्यक्ष वैदेशिक लगानी बढ्ने अपेक्षा। यौन दुर्व्यवहारपछि छात्रालाई जीवितै जलाउने 16 जनालाई मृत्युदण्ड दिने बंगलादेशी अदालतको फैसला, मुख्य अभियुक्त प्रधानाध्यापक। र चितवन राइनोजले जित्यो वुमन्स च्याम्पियन्स लिगको उपाधि। क्याट क्विन्स काठमाडौँ 45 रनले पराजित, रुबिना बनिन् सर्वोत्कृष्ट खेलाडी।
बलात्कार प्रयासको आरोपमा पक्राउ परेका पूर्वसभामुख महरालाई अनुसन्धानका लागि थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। अब 14 गते मात्रै प्रहरीले अदालतमा मुद्दा दायर गर्ने भएको छ। अनुसन्धान अझै नसकिएको भन्दै प्रहरीले म्याद थपका लागि महरालाई आज दिउँसो काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा महराका तर्फबाट बहस गरेका कानुन व्यवसायीले महरालाई जमानीमा हिरासत मुक्त गर्न माग गरेका थिए। तर सरकारी वकिलले भने महराको डीएनए र कल डिटेल प्रतिवेदन आउन बाँकी रहेकाले एक साता हिरासतमै राख्नुपर्ने माग गरेका छन्। न्यायाधीश पाण्डेले सरकारी वकिलको माग अनुसार नै 7 दिनको म्याद दिएपछि महरा अब कार्तिक 13 गतेसम्म हिरासतमा रहनेछन्। त्यही दिन उनलाई पक्राउ गरेको 25 दिन पुग्नेछ। पक्राउ गरेको 25 दिनभित्र मुद्दा दायर गर्नुपर्ने व्यवस्था रहेको छ। संसद सचिवालयकी महिला कर्मचारीले बलात्कार प्रयासको आरोप लगाएर जाहेरी दिएपछि प्रहरीले महरालाई असोज 19 गते सरकारी निवासबाटै पक्राउ गरेको थियो। महराले पक्राउ परेको 15औं दिनमा गत आइतबार सरकारी वकिल समक्ष 5 घण्टा लामो बयान दिएका थिए। त्यसअघि उनले अस्वस्थताको कारण जनाउँदै बयान दिन अस्वीकार गरिरहेका थिए। सत्तारूढ दल नेकपा एकतापछि समायोजनको सकसमा अल्झिएको अवस्थामा उपल्लो तहका नेताका गुटगत कित्ताहरू फेरबदल भएका छन्। एकता अघिका एमाले र माओवादीका संस्थापन इतरका गुटहरू पुरानो धार छाडेर फड्को मार्दै वल्लो र पल्लो कित्तामा पुगेका छन्।
सत्तारूढ दल नेकपाभित्र अहिले प्रष्ट रूपमा देखिएका दुई अध्यक्षका दुईवटा धार छन्। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको र अर्को पुष्पकमल दाहालको। तर दुवै अध्यक्षले परम्परागत रूपमा एमाले र माओवादी धारको मात्रै नेतृत्व गरिरहेका छैनन्। पार्टीका गुटहरू अहिले समीकरण फेर्दै फरक फरक कित्तामा पुगेका छन्। जस्तो पूर्व एमालेको माधव कुमार नेपाल समूह यतिबेला दाहालसँग र पूर्व माओवादीको रामबहादुर थापा नेतृत्वको अर्को समूह ओलीको कित्तामा पुगेको छ। नेकपा सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापा दाहालभन्दा ओलीसँग नजिकिएका छन्। उनीसँगै दिनानाथ शर्मा, देव गुरुङ, वर्षमान पुन, शक्ति बस्नेत, पम्फा भूषाल लगायतका पूर्व माओवादी नेताहरू ओलीको कित्तामा छन्। त्यसैले अध्यक्ष दाहालले सहमति बमोजिम कार्यकाल बाँडफाँडको कुरा उठाइरहँदा गृहमन्त्री थापा निकटका नेता शर्मा पार्टी र सरकारलाई स्थिर बनाउन पनि नेतृत्व परिवर्तन गर्न नहुने धारणा राख्छन्।
सत्ता समीकरणकै लागि खेल नगर, राष्ट्रिय राजनीतिमा केन्द्रित हौ, राष्ट्र निर्माणमा केन्द्रित हौ र देशको चाहिँ समृद्धिमा केन्द्रित हौ भनेर चाहिँ जनमत दिए। त्यसै कारणले हामीले जनतामा अब सरकार परिवर्तन हुन्छ, अब प्रधानमन्त्री परिवर्तन हुन्छ भन्ने सन्देश दिनु हुँदैन। त्यो यदि आवश्यकता पर्यो भने त्यो चाहिँ राष्ट्रिय के अरे सहमति अनुसार अध्यक्षहरू दुवै अध्यक्ष हाम्रा अध्यक्षज्यूहरूले सहमति अनुसार त्यो गर्नुहुन्छ। तर हामीले चाहिँ जनतामा त्यो सन्देश चाहिँ लिएर जाने होइन कि हाम्रो सरकार यो 5 वर्षको लागि हो।
यसैगरी पूर्व एमालेका नेताहरूको पनि कित्ता फेरबदल भएको छ। माधव नेपाल र उनी निकटका नेताहरू दाहालसँग हातेमालो गर्न पुगेका छन्। हुन त नेपाल समूह पार्टी एकीकरण पूर्व पनि ओलीको विपक्षमै थियो। एकतापछि ओलीले किनारामा पार्न खोजेको ठानेपछि यतिबेला यो समूहले दाहालसँग घनिष्ठता बढाएको छ।
समूहबन्दी, गुटबन्दी, नेता नेताको फरक फरक अभिव्यक्ति, यो सबैको कारण के हो त भन्दाखेरि बैठक नबस्ने कुरा हो, बैठक नहुने कुरा हो, सामूहिक संस्थागत निर्णय नहुने कुरा हो। जबसम्म बैठक हुँदैन तबसम्म यो कुरा चाहिँ अझै यो विस्तार हुँदै जान्छ। आज चाहिँ नेताहरूको बिचमा हामीले चाहिँ गहिरो अविश्वास प्रकट भएको देखिरहन्छौँ।
फरक विचारलाई ठाउँ दिने र पार्टीलाई सन्तुलनमा राख्ने नाममा नेताहरूबीच गुट उपगुट बनाउने र एकले अर्कोलाई किताकाट गर्ने नेपाली राजनीतिको पुरानै रोग हो। अधिकांश गुट र त्यसका आधारमा बन्ने समीकरणहरू शक्ति र सत्तामा केन्द्रित देखिन्छन्। सत्तारूढ नेकपाको अहिलेको फेरिदो समीकरण पनि सत्ता र आगामी महाधिवेशनबाट पार्टी नेतृत्व कब्जा गर्ने रणनीतिमा आधारित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली आज अजरबैजानको राजधानी बाकु प्रस्थान गरेका छन्। असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलनमा सहभागी हुन उनी त्यसतर्फ गएका हुन्। त्यहाँ उनले भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोसँग साइडलाइन भेटवार्ता पनि गर्नेछन्। ओली र मडुरोबीच शनिबार बिहान भेटवार्ताको तालिका छ। त्यसै अवसरमा प्रधानमन्त्री ओलीले बंगलादेशका प्रधानमन्त्री शेख हसिना र भारतका उपराष्ट्रपति एम भेन्काई नायडूसँग पनि भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री ओली कार्तिक 10 गते स्वदेश फर्कने तालिका रहेको छ। असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली आज अजरबैजान प्रस्थान गरेका छन्। विकासशील राष्ट्रहरूसँग सम्मिलित असंलग्न अभियानको सार्थकताबारे प्रश्नहरू उठिरहँदा नेपाल जस्तो देशका लागि भने यो सहभागिता कतिको महत्त्वपूर्ण छ त?
अमेरिका र तत्कालीन सोभियत सङ्घ पक्षधर राष्ट्रबीच शीतयुद्धका बेला भर्खरै स्वतन्त्र भएका लगायत केही देशले सन् 1960 को दशकमा असंलग्नताको नीति अघि सारेका थिए। पश्चिमा राष्ट्रहरूको उपनिवेशबाट मुक्त भएका अफ्रिकी र एसियाली मुलुकहरूले शीतयुद्धको जालोमा फस्नुभन्दा उपनिवेशले थलिएको अर्थतन्त्र उकास्ने र गरिबी उन्मूलनमा लाग्ने अभियान नै असंलग्न आन्दोलन थियो। अमेरिका र सोभियत सङ्घ दुवैको पक्षधरता नलिने नीतिका साथ 25वटा देशबाट सुरु भएको यस अभियानमा अहिले 120 भन्दा बढी मुलुक सदस्य छन्। चीन र भारत जस्ता राष्ट्रको बीचमा रहेको र कहिल्यै कसैको उपनिवेश नभएको सार्वभौम मुलुक नेपाल त्यसको संस्थापक सदस्य हो। यही आन्दोलनको 18औं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली बिहिबार अजरबैजानको बाकु गएका हुन्। सोभियत सङ्घको पतनपछि कसैको पक्षधरता नलिने असंलग्न अभियान अहिले कति सान्दर्भिक छ त?
नेपाललाई विश्वव्यापी रूपमा चाहिँ संलग्न हुनुको लागि जुन योगदान दियो, सम्भावनाको योगदान दियो, त्यो चाहिँ नेपालले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसको महत्त्व घट्दै गएको भए पनि विगतमा भएको चाहिँ यसको योगदानको कारणले गर्दाखेरि अब यो रहन्जेलसम्म नेपालको संलग्नता रहनु राम्रो छ।
साना मुलुकले असंलग्न आन्दोलनको पृष्ठपोषण गरिरहे पनि केही संस्थापक मुलुक यसबाट क्रमशः टाढा भइरहेका छन्। जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अघिल्लो सम्मेलनमा सहभागी भएनन् भने अहिले पनि छैनन्। भारतीय टोलीको नेतृत्व उपराष्ट्रपति वेङ्कैया नायडूले गर्दैछन्, जबकि यसमा कार्यकारी प्रमुखकै सहभागिता हुने प्रचलन छ। तसर्थ परिवर्तित विश्व परिवेशमा असंलग्न आन्दोलनमा सहभागी भए पनि त्यसलाई आर्थिक उन्नतिका लागि उपयोग गर्नुपर्ने मत पनि एकथरीको छ।
शक्तिको रूपमा आइराखेको चाहिँ आफ्नो हैसियत कायम गरेको अमेरिका र त्यसलाई चुनौती दिन गइराखेका अरू विकसित मुलुकहरू, त्यसको शीर्ष स्थानमा रहेको चीन, त्यसै गरी क्षेत्रीय प्रभुत्वसहित शक्ति राष्ट्रको महत्त्वाकांक्षाका साथ अगाडि बढिराखेको भारत, यी सबैसँग अर्थराजनीतिक लाभका हिसाबले हामीले लाभ लिनको लागि चाहिँ नेपालले स्ट्राटेजिक अटोनोमीका आधारमा असंलग्न परराष्ट्र नीतिमा टिकेर हामी अगाडि बढ्न जरुरी छ।
असंलग्न आन्दोलन आफैमा तटस्थताको नीति हो। पञ्चशीलको सिद्धान्तलाई पनि सघाउ पुग्ने असंलग्न अभियानले साना र विकसशील राष्ट्रहरूको हितको रक्षा समेत गर्छ। त्यसैले फेरिदो विश्व र उदाउँदो अर्थ राजनीतिबाट फाइदा लिन नेपाल जस्ता मुलुकले असंलग्न अभियानलाई सदुपयोग गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुइटेलका साथ ज्ञान नेउपाने, काठमाडौँ।
अमेरिकी सहायक विदेश मन्त्रीले नेपालमा चिनिया प्रभाव बढेको टिप्पणी गरेको भोलिपल्ट सरकारले भने कुनै पनि शक्ति राष्ट्रको दबाव महसुस नगरेको प्रतिक्रिया दिएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले साप्ताहिक पत्रकार सम्मेलनमा साझा हितका लागि गरिने भेटवार्ता र कुनै पनि सम्झौतालाई सकारात्मक रूपमा लिन सुझाएका छन्। उनले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा गरिएको संयुक्त घोषणापत्र कसैको दबावमा नभई दुई देशको इच्छाशक्ति र परियोजनालाई सफल बनाउन गरिएको बताए।
हामीले जे गर्ने हो हामी कसैको पनि दबाबमा गर्दैनौँ। भारतसित पनि त्यही हो, चीनसित पनि त्यही हो, अमेरिकासित पनि त्यही हो। तपाईँले अमेरिकी दबाबको कुरा गर्नुभयो, हामीले कुनै दबाबको महसुस गरेका छैनौँ। र अस्ति चिनिया राष्ट्रपति आउँदाखेरि 20 बुँदे जुन सहमति गरियो त्यो कसैको दबाबमा होइन, दुई देशको इच्छा शक्ति, आवश्यकता र हाम्रा परियोजनाहरूलाई सफल बनाउनको निम्ति हो। त्यसै गरी एमसिसीको निम्ति अमेरिकाले नेपाललाई सहयोग गर्ने कुरा पनि कसैको दबाबमा होइन, नेपाल र अमेरिकाको सद्भाव, सहकार्य र लामो दौत्य सम्बन्धको परिणामको रूपमा यसलाई बुझ्नुपर्दछ। यो हाम्रो विकासको अभियानलाई सघाउने अमेरिकी नीतिलाई हामीले स्वागतै गरेका छौँ।
कार्तिक 5 गते बसेको मन्त्रीपरिषद बैठकले धानको समर्थन मूल्य तोकेको जानकारी पनि मन्त्री बास्कोटाले दिए। प्रति क्विन्टल मोटा धानको मूल्य 2532 र मध्यम धानको मूल्य 2673 रुपैयाँ तोकिएको छ। कार्तिक 13 गते किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र जथाभावी जेलिएका तार व्यवस्थापन गर्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन पनि दिएको छ।
अब बाँकी समाचार। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयको निर्देशनमा 12 वर्षपछि अनुसन्धान थालेको प्रहरीले रौतहट हत्याकाण्डको विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। हत्याको आरोप लागेका कङ्ग्रेस सांसद यतिबेला प्रहरी हिरासतमा छन्। जघन्य अपराधको यस घटनाबारे स्थानीय भने अहिले पनि खुलेर बोल्न सकिरहेका छैनन्।
रौतहट सरुवठाका श्रीनारायण सिंह राजपुत र रुक्साना खातुनले दिएको जाहेरीको आधारमा काङ्ग्रेस सांसद अफ्ताब आलमलाई प्रहरीले असोज 26 गते रौतहटबाट पक्राउ गरेको थियो। श्रीनारायणका छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंह र खातुनका छोरा ओसी अख्तरको हत्या भएको जिकिरको आधारमा पक्राउ परेका आलम विरुद्ध अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ।
जाहेर दिनेवाला दुईजना मात्रै हो, त्यसमा उहाँहरूले आफ्नो छोराहरूको मात्रै कर्तव्य भएको भन्ने कुराहरू उल्लेख गर्नुभएको छ। र अघि मैले यहाँलाई निवेदन गरेँ, जति पनि प्रत्यक्षदर्शी भनिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको फरक फरक भनाइहरू पनि आएको छ, तर त्यसमा चाहिँ अहिले हामीले यति नै सङ्ख्या भनेर यकिन गर्ने कुराहरू चाहिँ छैन। तर तथापि घटना घटेको कुरालाई वारदात इस्टाब्लिस गर्ने र त्यससँग चाहिने सबुत प्रमाणहरूको सङ्कलनदेखि लिएर त्यसलाई कसरी चाहिँ चेन अफ कस्टडी मेन्टेन गर्ने कुराहरू चाहिँ अपराध अनुसन्धानको महत्त्वपूर्ण पक्ष भएको हुनाले हामी त्यसतर्फ लागिरहेका छौँ।
जाहेरवाला मध्ये खातुनको 2067 सालमै गोली हानी हत्या भयो। कञ्चटमा गोली लागि मृत्यु भएको अवस्थामा रुक्सानाको शव प्रहरीले गाउँकै उखुबारीमा फेला पारेको थियो। अर्का जाहेरवाला श्रीनारायणले आफ्नो छोरालाई आलमका कार्यकर्ताले चुनाव प्रचारका लागि घरबाटै लगेको र बम विस्फोटमा परी घाइते भएपछि भट्टीमा जलाएर मारेको बताउँछन्।
अफ्ताब आलमले त्यसलाई पहिलादेखि नै उसँग परिचित थियो। म परिचित हुनेको कारण म पनि त्यस बेला नेपाली कङ्ग्रेसबाट जुडेको थिएँ। त्यसले उसलाई बोलायो चुनावको प्रचार प्रसार गर्नलाई। 27 गते बुधबारको दिन बेलुकी बम विस्फोटको आवाज यहाँ सुन्ने। त्यो राजपुरको र मेरो गाउँको बिचमा एउटा फतुवा गाउँ पर्छ, त्यो राजपुर फतुवाको चारैतिर त्यसको आवाज सुनियो बम विस्फोटको। म रुक्साना यहाँ गएको थिएँ भोलिपल्ट, उहाँ पनि थाहा पाए। रुक्साना खातुनले रुँदै रुँदै मलाई भन्यो कि तपाईँको छोरा पनि त्यसमा गए, मर्यो।
2064 चैत्र 28 गते भएको संविधान सभा निर्वाचनमा बुथ कब्जा गर्न आलमकै निर्देशनमा बम बनाउँदै गर्दा चैत 27 गते विस्फोट भएको र विस्फोटमा घाइते भएका 13 जनालाई इट्टा भट्टामा लगेर जलाएको आरोप आलममाथि छ। प्रहरीकै संलग्नतामा घटना लुकाइएको प्रत्यक्षदर्शीले बताउँदै आएका छन्। राजनीतिक संरक्षणमा हत्याको यो गम्भीर घटनाबारे अनुसन्धान नै अगाडि बढेको थिएन। महान्यायाधिवक्ताले नै मुद्दा नचलाउने निर्णय गरेपछि पीडितका तर्फबाट त्यसविरुद्ध सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले अनुसन्धान गर्न दिएको आदेश समेत तत्काल कार्यान्वयन नगरी राखिएको थियो। स्थानीयवासी भने घटनाबारे अहिले पनि खुलेर बोल्न चाहँदैनन्।
कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सामूहिक बलात्कारमा परेकी बैतडीकी पूजा बोहराको मुद्दामा पुनरावेदन अदालत महेन्द्रनगरको फैसला सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधान र हरिप्रसाद फुयालको संयुक्त इजलासले आज फैसला उल्ट्याएको हो। पुनरावेदनले बैतडी जिल्ला अदालतको निर्णय उल्ट्याउँदै अभियुक्त द्वय पुस्तक पसल सञ्चालक सागर भट्ट र फोटो स्टुडियो सञ्चालक अमर अवस्थीलाई सफाई दिएको थियो। जिल्ला अदालतले दुवैजनालाई बलात्कारी ठहर गर्दै 13 वर्ष कैद र जनही 50,000 जरिवाना तोकिदिएको थियो। सर्वोच्चले आज बन्द इजलासमा सुनवाई गर्दै पुनरावेदनको फैसला उल्ट्याएर नयाँ फौजदारी कानून अनुसार सजाय निर्धारण गर्नुपर्ने आदेश दिएको छ। 2068 सालको प्रवेशिका परीक्षा चलिरहेका बेला गेस पेपर किन्न जाँदा बोहरालाई भट्ट र अवस्थीले बलात्कार गरेका थिए। जबरजस्ती करणी प्रयासको आरोप लागेपछि कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएसँगै नयाँ सभामुख चयनको प्रक्रिया रोचक हुने देखिएको छ। सत्तारूढ नेकपाले सभामुख आफूसँग राख्न चाहे उपसभामुखलाई राजीनामा गराउनुपर्छ। सभामुखको पद रिक्त रहेको अवस्थामा उपसभामुखले पनि राजीनामा दिए निर्वाचन प्रक्रिया कसरी अघि बढ्छ त?
संविधानको धारा 91 मा सभामुख र उपसभामुख दुई फरक दलको हुनुपर्ने व्यवस्था छ। यही कारण उपसभामुख शिवमाया तुम्बाहाम्फे पदमा बहाल रहेकै अवस्थामा सत्तारूढ नेकपाले संसदमा आफ्नो बहुमत भए पनि सभामुख पद पाउँदैन। यसअघि महरा माओवादी र तुम्बाहाम्फे एमालेबाट उपसभामुख भए पनि ती दुई दल मिलेर नेकपा गठन भएको 1.5 वर्ष भइसकेको छ। संवैधानिक व्यवस्थाले नै एउटै दलले दुई पद नपाउने व्यवस्था गरेकाले नेकपाले सभामुख र उपसभामुख मध्ये एक पद रोज्नुपर्छ।
अब त के छ भनेदेखि चाहिँ अब ती दुईटा दल त एउटा मर्ज भइसकेपछि त एउटै दल हो, एउटै दलको सभामुख र उपसभामुख हुन सक्दैन। अहिले मौजुदा उपसभामुखले कार्यवाहक सभामुखको काम गरिरहेछ, ऊ चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै उपसभामुख भएको हुनाले अब सभामुखको पदको लागि अन्य व्यक्ति ल्याउँदा पनि अप्ठ्यारो छ। उसले अब अहिलेको मौजुदा उपसभामुखले सभामुखको चुनाव लड्नलाई पनि उसले राजीनामा दिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि कुनै न कुनै एरेन्जमेन्ट गर्नलाई उपसभामुखले राजीनामा दिनैपर्ने अवस्था चाहिँ आउन सक्छ है।
नेकपा निर्वाचन आयोगमा दर्ता भएको भोलिपल्टैदेखि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था सम्झाएको थियो। तर निर्वाचित हुँदा फरक दल रहेको भन्दै नेकपाले काङ्ग्रेसको आवाजलाई बेवास्ता गर्दै आएको थियो। सभामुखमा अब हुने निर्वाचनमा भने उपसभामुख तुम्बाहाम्फे पदमा रहेकै अवस्थामा नेकपाले सभामुखमा उम्मेदवारी दिन सक्ने छैन। नेकपाले आफूसँग बहुमत रहेकाले सभामुख आफैसँग राख्न चाहे उपसभामुखलाई राजीनामा गराउनु पर्नेछ। उपसभामुखले पनि सभासमक्ष राजीनामा दिए संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाका ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरी सभामुखको चयनको प्रक्रिया अघि बढाउनेछन्।
सभामा सभामुखविहीन हुन्छ, त्यो अवस्थामा चाहिँ के छ भनेदेखि चाहिँ सभाको बाँकी जति पनि काम सभामुख र उपसभामुखको निर्वाचन नभएसम्मको लागि सभाको कार्य सञ्चालन, चुनावसहितको अन्य सभाको कार्य सञ्चालन गर्नका लागि चाहिँ त्यस सभाका सबसे वरिष्ठतम सभासदलाई चाहिँ सभामुखको जिम्मेवारी चाहिँ दिइन्छ।
नेकपाले उपसभामुखलाई राजीनामा गराउन लगाए नेपालको संसदीय इतिहासमै निर्वाचित सभामुख र उपसभामुखले राजीनामा दिएको पहिलो घटना हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
निर्वाचन आयोगले मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि भोलि कार्तिक 8 गतेदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगले निर्वाचन प्रभावित हुन नदिन भन्दै तीन तहका सरकार, राजनैतिक दल, उम्मेद्वार तथा आम सञ्चार माध्यमका लागि आचार संहिता जारी गरेको हो। निर्वाचन हुने जिल्लाहरूमा सरकारले कर्मचारी सरुवा बढुवा तथा काजमा समेत खटाउन र नयाँ योजना घोषणा गर्न रोक लगाइएको छ। तर लोकसेवा आयोग, न्याय सेवा आयोग, शिक्षा सेवा आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा नेपाली सेनाद्वारा नियमित हुने पदपूर्तिमा भने प्रभाव पर्ने छैन। यस्तै दलहरूको हकमा भोलिदेखि अन्तिम परिणाम प्राप्त नभएसम्म सामान्य आचरणमा प्रस्तुत हुनुपर्ने भनिएको छ। उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता भएदेखि परिणाम आउने बेलासम्म आचार संहिता लागू गर्नुपर्नेछ। चुनाव प्रचारमा का क्रममा सवारी साधनको प्रयोग गरी र्याली गर्न रोक लगाइएको छ। आचार संहिता निर्वाचन हुने स्थानहरूमा मात्रै लागू हुनेछ।
गुठी संस्थानको दोहोरो चरित्रका कारण महोत्तरीको मटिहानी स्थित लक्ष्मीनारायण मठ गैर कानुनी रूपमा बेचिएको अर्बौं रुपैयाँको जग्गा फिर्ता हुन सकेको छैन। सार्वजनिक जग्गा बेच्ने महन्तलाई कारवाही नभएपछि मठ मन्दिरका जग्गा बिक्री हुने क्रम रोकिनुको साटो झनै बढेर गएको छ।
लक्ष्मीनारायण मठ महोत्तरी मठियानीका मानमोहन जगन्नाथ दासले रूपन्देही जिल्लामा गैर कानुनी रूपमा आफ्नो नाममा दर्ता गराएको जग्गा गुठी संस्थानले बदर गर्ने निर्णय गरेको छ। स्थानीयवासीको चर्को विरोध र दबावपछि सियारी गाउँपालिका वडा नम्बर 3 मा रहेको 7 बिघा र जगन्नाथका गुरु कौशल किशोरको नाममा रहेका 11 बिघा जग्गा सिद्धार्थनगरको रामजानकी मठको नाममा लाल पूर्जा बनाइदिन निर्णय गरेको हो।
गाउँपालिकाले कुनै पनि निर्णय गरेर आफ्नो भाइ भतिजाको नाममा या कुनै विदेशी कम्पनीको नाममा यदि दिन खोज्यो भने त्यसको लागि हामीहरूबाट पूर्ण विरोध हुन्छ र कुनै पनि हालतमा हामीले यो जग्गा मन्दिरबाट अलग हुन दिने छैनौँ।
मठको नाममा श्रेष्ठता कायम गरिदिन 2076 साल असोज 14 गते मालपोत कार्यालय रूपन्देहीलाई पत्राचार गरे पनि मानमोहन जगन्नाथ दासले वैशाख 16 गते सिद्धार्थनगर नगरपालिका गलामण्डी स्थित 61 लाखमा उदयमान पाण्डे र सञ्जय प्रसाद पाण्डेलाई बेचेको 3 कट्ठा 5 धुर जग्गाबारे गुठी संस्थान मौन छ। मानमोहन दासले धनुषा र महोत्तरीमा नापी, मालपोत र गुठीका स्थानीय कर्मचारीको मिलोमतोमा 20 वर्ष यता अर्बौं रुपियाँको 25 बिघा भन्दा बढी जग्गा बिक्री गरे पनि गुठी संस्थानले कुनै कारवाही गरेको छैन।
अहिले निलम्बन भएको छ। भर्खर 6/10 मा निर्णय भएको छ केन्द्रबाट र यस कार्यालयमा 6/13 मा आयो। सोही दिन हामीले सम्बन्धित व्यक्तिलाई पत्र बुझाइ भरपाई समेत गराएका छौँ।
जग्गा बिक्री तथा अपचलन गरेको आरोपमा निलम्बनमा परेका मानमोहन जगन्नाथ दास लक्ष्मीनारायण मठ मटिहानीमै बस्दै आए पनि जनकपुर धाममा बिक्री गरेको र भाडामा दिएको बहुमूल्य जग्गा फिर्ता गराउन गुठी संस्थानले कुनै पहल गरेको छैन।
प्रशासनद्वारा कानुनद्वारा हटाएर अर्को कुनै महन्तलाई जिम्मा लगाइदिए हुन्थ्यो नि, त त्यसमा केन्द्र सरकार पनि टोटल फेलियर छ। फेरि पनि त्यही मान्छे बस्यो भने फेरि पनि घोटाला हुने सम्भावना हुन्छ, गुठीको हिनाबिना हुने सम्भावना हुन्छ।
नापी भएको छ 21, 22, 23 कति सालतिर त्यो बेलाका सार्वजनिक जग्गाहरू कति थिए, अहिले कुन रूपमा छन्, त्यसको चाहिँ तुलनात्मक चाहिँ रूपमा स्थानीय निकायले त्यसको चाहिँ जनप्रतिनिधिहरू जो सच्चा जनताका प्रतिनिधिहरू छन् यदि छन् भने तिनीहरूले त्यो चाहिँ खोजी गर्नुपर्छ।
पदीय आचरण विपरीत मन्दिरको जग्गा बिक्री गरेको प्रमाणित हुँदा पनि मानमहन्त दासलाई पद मुक्त गरी कानुनी कारवाही नगर्दा गुठी संस्थानको उच्च नेतृत्वसँग मिलोमतोको आशंका बढेको छ। कान्तिपुर समाचारका लागि रूपन्देही सहकर्मी भुवन पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, मठियानी, महोत्तरी।
सरकारले अपेक्षा गरे अनुसार लगानी भित्रन सकिरहेको छैन। लगानीको वातावरण नभएको भनेर लगानीकर्ता हच्किएका छन्। तर विश्व बैंकले आज सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले नेपालमा व्यवसाय गर्ने वातावरणमा उल्लेख्य सुधार भएको देखाएको छ। व्यवसाय गर्ने वातावरणका दृष्टिले नेपाल यो वर्ष 16 स्थानमाथि उक्लिएको बिजनेस रिपोर्टले देखाएको छ।
नेपाल गत वर्ष विश्व बैंकको डुइङ बिजनेस प्रतिवेदनको सूचीमा 5 स्थान तल झर्दै 110औं स्थानमा थियो। संसारका 190 मुलुकको व्यवसाय गर्ने वातावरणको अध्ययन गरेपछि विश्व बैंकले नेपाललाई यसपालि 94औं स्थानमा सूचीकृत गरेको छ। कम्पनी दर्ता, निर्माण अनुमति, कर तिर्ने समय, विदेशी मुलुकसँगको आयात निर्यात, कर्जामा पहुँच, लगानीकर्ताको संरक्षण, बिजुली जडान, करार कार्यान्वयन र टाँट पल्टेपछि बाहिरिने अवस्थालाई आधार मानेर विश्व बैंकले अध्ययन गरेको थियो। वीरगञ्जमा एकीकृत भन्सार जाँच केन्द्रका कारण आयात निर्यात सहज भएको, कर्जा प्रणालीबारे सूचना दिने संयन्त्र बनाएको, निर्माण अनुमति पाउने व्यवस्था सहज भएको र विद्युत आपूर्ति सहज भएका कारण नेपाल व्यवसायका लागि अनुकूल बन्दै गएको हो।
कन्स्ट्रक्सन पर्मिटको सूचकाङ्कमा केही प्रगति भयो पोहोरको तुलनामा। अर्को चाहिँ गेटिङ क्रेडिट, कर्जाको पहुँच भन्ने एउटा चाहिँ सूचकाङ्कमा पनि यो कर्जासँग सम्बन्धित सूचनाहरूको चाहिँ सङ्कलन गर्ने, सङ्ग्रह गर्ने, राख्ने व्यावसायिक निकायहरूबाट उपलब्ध हुने सूचनामा केही लचिलोपन, केही फराकिलोपन आएको देखिन्छ।
सरकारले विदेशी लगानी भित्र्याउन कानुनमा संशोधनदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको छ।
त्यसका बावजुद अपेक्षित रूपमा विदेशी लगानी नआएको अवस्थामा विश्व बैंकको अध्ययनमा वरीयता सुध्रिँदा यसले अन्तर्राष्ट्रिय समुदायमा सकारात्मक सन्देश त गएको छ नै, प्रत्यक्ष वैदेशिक लगानी भित्राउन पनि टेवा पुग्ने विश्वास छ। तर नयाँ व्यवसाय सुरु गर्ने र कर तिर्ने प्रक्रियामा भने सुधारको खाँचो छ। यी दुवै शीर्षकमा नेपाल गत वर्षभन्दा पनि तल झरेको छ।
गेटिङ क्रेडिटमा पोहोर लगभग हामी 99औँ स्थानमा थियौँ, अहिले 37औँ स्थानमा भत्त बढ्यो। तर एकदम सानो चिजको आधारमा ठुलो प्रगति भएको देखिन्छ। कन्स्ट्रक्सन पर्मिट पनि पोहोर 148औँको कति थियो, अहिले 107औँतिर आयो। तर अन्य सूचकहरूमा फेरि गिरावट पनि भएको छ। जस्तो व्यवसाय सुरु गर्दाखेरि, कम्पनी दर्ता गर्दाखेरि तपाईँले व्यवसाय नयाँ एउटा उद्यमीले म कम्पनी सुरु गर्छु अब भनेर लाग्दाखेरि चाहिँ हामी पोहोर 107औँ थियौँ। त्यो झन्झट, त्यो प्रक्रिया, त्यो खर्च, त्यो दस्तुरहरूका कुराहरू समेटेर निकाल्दाखेरि 107औँबाट अहिले 135औँ पुगेका छौँ, झरेका छौँ हामी।
दक्षिण एसियामा नेपालभन्दा माथि भारत र भुटान छन्। छिमेकी मुलुक भारतको 14 स्थान सुधारेको लाभ पनि नेपालले उठाउन सक्छ। यतिबाट नै उत्साहित हुने भन्दा पनि प्रतिवेदनले औँलाएका कमजोरी सुधारतिर ध्यान दिन सके वैदेशिक लगानी परिचालनमा पनि अपेक्षित लक्ष्य भेट्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समय एक महिना थप गरेको छ। निजी क्षेत्रका उद्योग प्रतिष्ठान निकै न्यून संख्यामा मात्र सूचीकृत भएपछि सामाजिक सुरक्षा कोषले बाध्य भएर समय थप गरेको हो। कोषले भने आज पत्रकार सम्मेलन गरी रोजगारदाताको माग बमोजिम नै समय थपिएको बताएको छ। श्रम मन्त्री गोकर्ण विष्टले सबै उद्योग प्रतिष्ठानलाई कोषमा सूचीकृत हुन बाध्य पारी श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सामेल गराएरै छाड्ने बताएका छन्।
सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने काम सामाजिक सुरक्षा कोष मार्फत हुन्छ र यो ऐच्छिक होइन, यो अनिवार्य हो। म अर्को कुरा पनि जोड दिएर भन्न चाहन्छु, यसमा कुनै आउने वा नआउने कुनै इच्छाको विषय छैन, यो अनिवार्य विषय हो। म सरकारको प्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यसमा कोही आउँदैन भन्ने अधिकार रहँदैन। ऐनले सबैलाई सामाजिक सुरक्षाको दायरामा आउनको लागि अनिवार्यता प्रदान गरेको छ।
कोषले यसअघि निजी क्षेत्रका प्रतिष्ठानलाई सूचीकृत हुन असोज मसान्तसम्मको समय दिएको थियो, तर यो अवधिमा 8,818 रोजगारदाता मात्र सूचीकृत भएका छन्। सरकारले साउनदेखि निजी क्षेत्रका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरे पनि कोषमा अहिलेसम्म 1,00,900 श्रमिक मात्र आबद्ध भएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले गत वर्षको जति पनि विकास बजेट खर्च गर्न नसक्नुको कारण के होला? ए राजनैतिक नेतृत्वले काममा ध्यानै नदिनु, बी कर्मचारी तन्त्रको आल्टाले प्रवृत्ति र सी तयारी बिनाका योजना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक नेतृत्वले काममा ध्यानै नदिनुमा 53%, बी कर्मचारी तन्त्रको आल्टाले प्रवृत्तिमा 29% र सी तयारी बिनाका योजनामा 18% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मुलुकमा उद्योग व्यवसाय गर्ने वातावरण तपाईलाई कस्तो लागेको छ? ए उत्साहजनक, बी औसत र सी खराब। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। निरन्तरको दबावपछि काठमाडौँको खुला मञ्च क्षेत्रमा दुई माझु मन्दिर वरपरका पसल टहरा हटाइने भएको छ। अस्थायी बस पार्कसँगै राखिएका टहरा डोजर लगाएर हटाउँदा पनि सार्वजनिक क्षेत्र ओगटेर बनाइएका पुराना टहरा नहटाइएकामा व्यापक आलोचना भइरहेका बेला महानगरपालिका त्यो ठाउँ पनि खाली गर्ने निर्णयमा पुगेको हो।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा राखिएको अस्थायी बस पार्कमा बनाइएको पसल टहरा भत्काएर खाली गर्यो। तर त्यसबेला पुरातात्विक र ऐतिहासिक महत्त्व बोकेको दुईमाजु क्षेत्रमा पहिल्यैदेखि सञ्चालित पसल कवलहरू भने यथावस्थामा नै राखियो। व्यापारीहरूले भने महानगरपालिका र गुठी संस्थानलाई नियमित कर तिरेर सम्पूर्ण प्रशासनिक प्रक्रिया पुर्याएर सञ्चालित व्यवसाय नहट्ने अडान लिएका छन्।
व्यापारीहरूले व्यापारी व्यवसाय कर पनि तिरेको छ।
सबै प्रक्रिया नपुऱ्याइकन हामीले यो गरेको पनि छैन। कुनै पनि मन्दिरमा पसल राखेको ठाउँमा जानुहोस्, सबैले प्रक्रिया पुऱ्याएको छ। म हाम्रो आफ्नो ठाउँको लागि मात्र म बोल्दिनँ, सबै मन्दिरको लागि त्यो जुन ठाउँमा पसल राखेको छ त्यहाँ सबैले प्रक्रिया पुऱ्याएरै राखेको छ।
बदमासी त गुठी संस्थानको देखिन्छ, हामीले क्लियर रूपमा डकुमेन्ट हेर्दाखेरि, र गुठी संस्थानले महानगरपालिकालाई पनि झुक्क्याएको देखिन्छ। काठमाडौँ महानगरपालिकालाई चाहिँ यो ठाउँमा पूजा व्यवस्थापन र सरसफाइको लागि भनेर मात्र तपाईँलाई चाहिँ दिएको देखिन्छ भने तपाईँलाई यहाँ आउँदाखेरि व्यवसाय दोहन भएको देखिन्छ।
अभियन्ताहरूको दबाव र महानगरपालिकाको पहलमा बुधबारै गुठी संस्थानले व्यवसायीसँग गरेको सम्झौता खारेज गरेको जनाएको छ। संस्थानले सम्झौता गरेको व्यक्तिले व्यवसाय नै छाडेको र अरू नै व्यक्तिले भोगचलन गरिरहेको कारण सम्झौता स्वतः बदर भएको अवस्थामा सम्बन्धित व्यापारीलाई तिहार लगत्तै सूचना पठाएर हटाउने उल्लेख गरेको छ।
गुठी संस्थानलाई तुरन्त यहाँको अब जुन जसले एग्रिमेन्ट गरेको उसले चाहिँ हटिसकेको छ होइन। हटिसकेपछि अब यसलाई चाहिँ उठाउनलाई के को गाह्रो भयो त? किन यो पसलहरू राख्नु पर्यो? यो त एउटा हाम्रो सम्पदा।
त्यसको यिनीहरूको चाहिँ करार जुन गरेको थियो त्यो हामीले उसलाई बदर गरिदिन्छौँ होइन, बदर गरेर उसलाई जानकारी गर्छौँ।
काठमाडौँ भ्यू टावर निर्माण गर्ने भन्दै वर्षौंदेखि अस्थायी बस पार्कको रूपमा ओगटिएको खुला मञ्च विभिन्न बहानामा पुरै ओगटिएको छ। एउटा कुनामा सञ्चालित पसल कवलका विरुद्ध दबाव सञ्चालन गरिएको अवस्थामा अर्को कुनामा शौचालयको नाममा गरिएको व्यापार मात्र होइन, पुरै खुला मञ्च कहिले खाली होला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोलाको रिपोर्ट।
अब जनताको आवाज हामीले रामेछापमा सोधेका छौँ, स्थानीय तहमा बढेको बेरुजु कसरी कम गर्ने?
जनताको आवाज।
पैसा र कामको समायोजन गरेर चाहिँ स्थानीय तहको बेरुजोलाई फरफार गर्नुपर्ने जरुरी देख्दछु।
पहिल्यै पेस्की रकम दिनु भएन, काम हेरेर गुणस्तर हेरेर हामीले त्यो फर्सुट गर्नुपर्छ।
जिल्ला प्रशासन लगायतकोबाट अलि बढी अनुगमन गर्नुपर्ने आवश्यक देखिन्छ। जनप्रतिनिधिहरू र कर्मचारीहरूको लापरवाहीको कारणले यो भएको छ।
उपभोक्ता समिति मार्फत भएको कामलाई पेस्की नदिकन काम सम्पन्न गरिसकेपछि भुक्तानी दियो भनेदेखि कम गर्ने आधार एउटा सिर्जना त्यो हुन्छ।
जनतालाई चाहिँ सेवा सुविधा दिने नाममा पनि त्यसलाई चाहिँ आर्थिक नियमभन्दा बाहिर गएर आफू खुसी ढङ्गले खर्च गर्ने जुन तौर तरिकाहरू छ त्यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वुमेन्स च्याम्पियन्स लिगको उपाधि चितवन राइनोजले जितेको छ। पहिलो संस्करणको च्याम्पियन बन्ने क्रममा चितवनले क्याट क्विन्स काठमाडौँलाई 45 रनले हरायो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाई 112 रन बनाएको थियो। पहिलो विकेटका लागि काजल श्रेष्ठ र कञ्चन श्रेष्ठले 49 रनको साझेदारी गरे। काजलले 21 रन बनाइन्। चितवनले दोस्रो विकेट पनि 49 रनमै गुमायो। त्यसपछि ऋतु कनौजिया र सुमन खतिवड़ाले पारी सम्हाले। 25 बल सामना गरेकी सुमनले 29 रन बनाइन्। जवाफमा काठमाडौँ 20 ओभरमा 67 रनमा अल आउट भयो। उसका दुई खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। अप्सरी बेगमले 15 रन तथा ममता थापाले 13 रन बनाई। 9 रनमा पहिलो विकेट गुमाएको काठमाडौँले 15 रन बनाउँदा 4 विकेट खेर फालेको थियो। अप्सरी र ममताले सर्वाधिक 25 रनको साझेदारी गरे। राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्रीको नेतृत्वमा रहेको काठमाडौँलाई सस्तैमा रोक्न सुमन खतिवड़ा र ऋतु कनौजियाले 3-3 विकेट लिए। उपाधिसँगै चितवनले 7 लाख रुपियाँ हात पार्यो। उपविजेता काठमाडौँले 3 लाख रुपियाँमा चित्त बुझायो।
ठुलो फाइनल थियो होइन, नर्भसनेस थियो जस्तो लाग्यो। अनि अब त्यो रेस्पोन्सिबल प्लेयर्सहरूले चाहिँ रेस्पोन्सिबिलिटी नलिकन खेल्दाखेरि चाहिँ टिम अलिकति कोल्याप्स हुन्छ नै होइन। अनि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि अब टिम भनेको सिनियर्समा डिपेन्ड भयो क्या हाम्रो धेरै जस्तो होइन, जुनियर्सहरूले त्यो रेस्पोन्सिबिलिटी अझै पनि सिक्न बाँकी छ।
स्टार्टिङबाट नै हामीले जित्दै आएको छौँ होइन। अब त्यति साह्रो एक्साइटेड पनि थिएनौँ भन्नाले आफ्नो जितलाई चाहिँ निरन्तरता दिइरहेको थियौँ। एकदम अगाडिबाट नै अपोनेन्ट टिमलाई चाहिँ प्रेसर दिएर नै खेलेका हौँ होइन। अब जस्तो जस्तो हामीले रिजल्ट खोजेको छौँ त्यस्तै नै पायो।
लिगको सर्वोत्कृष्ट खेलाडीको पुरस्कार भने क्याट क्विन्स काठमाडौँकी कप्तान रुबिना छेत्रीले पाएकी छिन्। टिमलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेकी रुबिनाले ब्याटिङ, बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। उनले प्रतियोगितामा 214 रन बनाउनका साथै 5 विकेट लिएकी थिइन्। उनले पुरस्कार बापत 50,000 रुपियाँ र स्कुटर पाइन्। चितवन राइनोजकी कविता गौतमले बेस्ट बलर र काजल श्रेष्ठले उत्कृष्ट ब्याटरका रूपमा झनै 25-25 हजार रुपियाँ प्राप्त गरे। प्रतियोगितामा क्याट क्विन्सकी ईश्वरी विष्टले इमर्जिङ खेलाडी घोषित भई 15,000 रुपियाँ हात पारे। फिफाको नयाँ वरीयतामा नेपाल 6 स्थान तल झर्दै 167औं स्थानमा पुगेको छ।
यसअघि 161औं स्थानमा रहेको नेपाल पछिल्लो 6 महिनामा वरीयतामा धेरै तल गएको हो। विश्वकप छनौटका पछिल्ला दुई खेलमा फराकिलो हार बेहोरेका कारण नेपालको वरीयता झन खस्किएको हो। दक्षिण एसियाली देशमा नेपालभन्दा माथिको माल्दिप्स 101 स्थान तल झर्दै 154 स्थानमा छ भने भारत 2 स्थान तल झरेर 106 स्थानमा छ। यस्तै नेपालभन्दा मुनि रहेको बङ्गलादेश 3 स्थान सुधार गर्दै 184 स्थानमा पुगेको छ। भुटान 189 स्थानमा रहेको छ। यस्तै पाकिस्तान 2 स्थान सुधार गर्दै 201 र श्रीलङ्का 1 स्थान खस्कँदै 203 स्थानमा छन्। पछिल्लो खेलमा नेपाल अस्ट्रेलियासँग 5-0, जोर्डनसँग 3-0 पराजित भएको थियो। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा यथावत छ। नेपाल पुलिस क्लब चितवनमा जारी विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नारायणघाट स्थित क्याम्पचौरमा आज भएको खेलमा सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले हराएर पुलिस उपाधि नजिक पुगेको। पुलिसको जितमा 72औं मिनेटमा सौजन याङखाले गोल गरे। सुमन लामाले करिब 25 यार्ड टाढाबाट प्रहार गरेको फ्रिकिक गोलरक्षकले पञ्च गरेपछि रिबाउन्डमा सौजनले गोल गर्न सफल भए। सङ्कटाले पहिलो हाफमा गोल गर्ने सुन्दर मौका गुमाउँदाको परिणाम प्रतियोगिताबाट बाहिरिनु पर्यो। पुलिसले उपाधिका लागि शनिबार घरेलु टोली चितवन 11सँग खेल्नेछ। नेपाली ब्याडमिन्टन खेलाडी रत्नजित तामाङ चीनमा जारी विश्व ग्रीष्मकालीन खेलकुद प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। वुहानमा जारी प्रतियोगितामा नेपाली सेनाका रत्नजितले फ्रेन्च खेलाडी मद्रिन मौचेतलाई 21-8 र 21-10 को सेटमा पाखा लगाए। त्यसअघि उनले राउन्ड अफ 32 को खेलमा लेक्जेम्बर्गका रोबर्ट मानलाई पराजित गरेका थिए। पुरुष युगलमा पनि रत्नजित र नवीन श्रेष्ठको जोडीले क्वार्टर फाइनलमा स्थान बनाएको छ। यो जोडीले उत्तर कोरियाका किम सी र युहको जोडीलाई 21-18, 18-21 र 21-19 को सेटमा हराएको हो। यस्तै अनुमाया राईले फ्रान्सकी सेभरी नाफिललाई 21-12 र 21-10 को सेटमा हराएर दोस्रो चरणमा स्थान बनाए। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।